म बनाउँछु मेरो देश भन्नु पर्यो। हामी बनाउन सक्छौँ। हामीले मान्छे भगवानले पठाइदिन्छन् भन्ने ठान्नु हुँदैन। भगवानले पठाइदिन्छन् भने पठाइदिएका मान्छे हामी नै हौँ। बन्जरलाई हराभरा हामीले बनाउनुपर्छ, सुखालाई सिंचित हामीले गर्नुपर्छ। सायद शिशिर योगीले हो क्या असाध्यै सुन्दर ढङ्गले गीत गाउनुभयो, म यहाँ एउटा मान्छे खोजिरहेछु। उहाँको आशय थियो हामीलाई यो दुःखको परिस्थितिबाट सुखको अवस्थामा पुर्याइदिने मान्छे खोजिरहेछु।
बाटो बनाउन लागौं, स्कुल बनाउन लागौं, कलेज बनाउन लागौं, अस्पताल बनाउन लागौं, खेतहरूमा नहर ल्याएर सिंचाई गर्न लागौं, एयरपोर्टहरू बनाउन लागौं, रेल बनाउन लागौं।
जति समय प्रधानमन्त्री हुनुभयो नि, भाषणहरू सुन्दा यसो लाग्छ, ओहो हो कति धेरै सपना आयो जस्तो लाग्छ। कति धेरै सपना बाँड्नु भएको यो जनतालाई।
कुनै देश जब भविष्यप्रति आशावादी हुन्छ, सपना देख्छ, सुन्दर भविष्यको सपना देख्छ, राम्रा दिन सुदिनहरू आउँछन् भन्ने विश्वास गर्छ, तब नै ऊ बाँच्न सक्छ, तब नै उसले मेहनत गर्न सक्छ, तब नै उसले काम गर्न सक्छ। मेरो काम मूर्छित सपनाहरूलाई जगाउनु र तिनीहरूप्रति विश्वास बढाउनु र ती विश्वासहरू साकार पार्नका निम्ति हरेकले प्रयास गरून्, जसबाट देश विकास सम्भव बनाउन सकिन्छ, समाज विकास सम्भव बनाउन सकिन्छ। त्यही कोसिस मैले गरेको हुँ, त्यो गर्नुपर्छ।
तपाईहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिघ्न डोजर कहाँ आए, यता पनि चलेको छ, उता पनि चलेको छ। तपाईहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन।
तपाईँले जति सपनाहरू बाँड्नुभयो, नेपालीहरूले तपाईँबाट जति सपनाहरू सुने, तपाईँले बाँडेको सपनाप्रति के साँच्चै तपाईँ आफैलाई चाहिँ विश्वास थियो र छ पनि?
बिल्कुल, त्यो त अब कसैले उखेल्न, निमट्न, ती सपनाहरू मिल्काउन, फ्याँक्न नसक्ने गरी ती जबरजस्त सपनाहरू अब नेपाली धरतीमा रोपिसकेका छन्। मैले त्यसो भनिरहँदा धेरै ठुलो, धेरै महत्त्वको कुराहरू केही भएको छ भन्दिनँ म। तर नेपाल राजनीतिक थिचोमिचो र हस्तक्षेप, आर्थिक परनिर्भरता, समग्रतामा पछौटेपन र दरिद्रता, ती सबैको परिणाम सधैँको दुःख, सधैँको कष्ट, अरूको चकाचौँध हेरेर रमाइलो मान्ने, सिनेमामा राम्रा वस्त्रहरू लगाएका सबै हेर्ने अनि घरमा फर्किएर सिनेमामा हेर्दाखेरि त राम्रो राम्रो लन्च डिनर गरिराखेका हुन्छन्, सबै चिज हुन्छ, राम्रा वस्त्रहरू लगाएका हुन्छन्, घरमा फर्केर आउँदाखेरि खानेकुरा हुँदैन, भुटिया मकै पनि हुँदैन, लाउने पनि राम्रो हुँदैन, ओढ्ने ओछ्याउने पनि हुँदैन, जाडाले ठिउठिउ पारेको हुन्छ। नेपालीको अवस्था त्यस्तै भयो। त्यसबाट हामी मुक्त हुनु पर्यो। हामी खालि अरूका विकासका कहानी सुन्ने अनि आफू चाहिँ दुःखमा रुमलिएर रहने अवस्था हुनु भएन।
तपाईँलाई के लाग्छ, तपाईँले बाँडेका सपनाहरू जनताले पनि विश्वास गरिराखेका छन् अथवा गर्छन् जस्तो लाग्छ?
म जहाँसम्म आइपुगेको छु, मलाई यो प्रधानमन्त्रीको पद पनि केही पनि मेरो बुवाले अंश दिनुभएको होइन, नेपाली जनताले दिए हो। त्यसमा म बहुत स्पष्ट छु। त्यसो भएर यो जनताले विश्वास नगरेको भए यहाँ त दुईटा फुहार हुन्छ नि, ताना तान्छ। त्यस तानातारमा म एउटा यस्तो पात्र हुँ जो जनताका निम्ति काम गर्छ, देशका निम्ति काम गर्छ, मानव जातिका निम्ति काम गर्छ। मेरो निष्ठा त्यही तीनटा कुरासँग छ आधारभूत रूपमा, नेपाल राष्ट्र, नेपाली जनता र मानव जाति।
मैले तपाईँकोमा आउनुभन्दा अगाडि तपाईँले गर्नुभएका भाषणहरू युट्युबमा पाएसम्म, भेटेसम्म हेर्ने प्रयत्न गरेको थिएँ। तपाईँले बाँड्नुभएका सपनाहरू, तपाईँले गर्नुभएका भाषणहरू अत्याधिक रुचाइएका पनि छन्। तर ती भाषणको शीर्षक यदि तपाईँले हेर्नुभयो भने "A funny speech of केपि ओलि भनेर दिइएको छ। तपाईँले विश्वास गरे भन्नुभयो अघि जनताले, हो जनताले रुचाएका पनि छन्, सपनालाई मन पराएर हेरेका पनि छन्। तर त्यस्तो टाइटल चाहिँ किन दिइयो होला? तपाईँले त्यति सिन्सियरली राखेको चिजलाई चाहिँ मान्छेले किन त्यस्तो टाइटल बनायो होला?
यो विचारमा विग लगाएका केही मान्छे हुन्छ, तिनले विगलाई आफ्नै कपाल ठान्छ। अनि त्यसमा मैले धेरै जानु वाञ्छनीय ठान्दिनँ। हाँसले फोहोरबाट फोहोर चाहिँ छोडिदिएर खानेकुरा मात्रै लिन्छ नि, त्यसै गरी जनताले लिन्छ। ती उद्देश्यका अरूले बोकाइदिएका विचारका भारीहरू जसले बोकेका छन् तिनले शीर्षक त्यस्तो राख्छन्। तिनलाई के भ्रम हुन्छ भने यो शीर्षक राखेर मैले थला पारिदिएँ भन्ने। तर जनता चाहिँ हाँस जस्तो छ, टक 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 चाहिने कुरा लिन्छ, नचाहिने त्यही आमबाउले खर्च गरेर पढाएर त्यहाँ यसो शब्द सिकाएको उसैलाई छोडिदिन्छ जनताले। अन्त आमबाउको खर्च तिम्रै भागमा, मलाई चाहिए यति म लिन्छु, सिद्धियो।
तपाईँले अब हामी प्रशान्त महासागरमा, हिन्द महासागरमा अब आफ्नै पानी जहाज चलाउने हो भन्नुभयो, खुब उडाए पनि तपाईँलाई, तपाईँले एक ठाउँमा भाषणमा त भन्नुभयो मान्छेहरूले कागजको पानी जहाज बनाएर भेल्टीतिर हालेका छन्, त्यो पनि मैले थाहा पाइरहेको छु भनेर तपाईँले आफूले पनि भन्नुभयो। खुब उडाए है तपाईँलाई।